गङ्गटा खै त मामा, गङ्गटा खाइस। Hello guys, welcome back to my new vlog. नयाँ दिन नयाँ भ्लगको सुरुवात। सो राइट now अहिले चाहिँ हामी चाहिँ यसो घुम्न जान लाग्यो होइन, नुहाउने यस्तो ड्राइभिङ टाइपको के। अहिले चाहिँ टक्क हामी मामाको रुममा छौँ। बहिनी हेलो हेलो गर, हेलो मामा निस्किने हो। भाइजू के छ, सन्चै हुन्छ नि? अब हामी चाहिँ यहाँबाट निस्किन आँटेको होइन। अब हेरौँ के हुन्छ। अब नुहाउनु जाने भनेर सोचेको, अब त्यहाँ अब कस्तो हुन्छ दायाँ बायाँ माहौल त्यही अनुसार। मामा सबै लिनु है, मास्क लगाइदिने मामा यार, त्यहाँ गाउँमा कसैले पनि देख्दैन के यार, राम्रो हुनुहुन्छ तपाईँ यार। ल हामी चाहिँ निस्केको अब होइन, हामी चाहिँ टक्क निस्किन आँटेको। कति बेल मम? ल मामा जामा त अब है। ल हामी चाहिँ अब निस्किन्छौँ। हजुर अँ त्यसमै राख्नु। अनि त्यो टावल सावल लिनु भएन है? हुन त बहिनी नुहाउने हो, हामी अब नुहाउनु मलाई नुहाउने नत्र त्यही हो। हामी चाहिँ यहाँबाट अब निस्किन आँटेको, सबै भइसक्यो हो र मामा? ल ल हामी चाहिँ निस्केको है।
Under the bough.
ल हामी चाहिँ यता आइपुग्यो। हामी चाहिँ खासमा 17 किलो आएको हो क्या, अनि ठ्याक्कै त्यहाँ 17 किलो हो नि त। हामी चाहिँ यतासम्म आइपुग्यो भनौँ न। अब यहाँ पार्किङ सार्किङ गरेर त्यसपछि हामी चाहिँ लाग्छौँ यहाँबाट। सबै सामानहरू सबै लिएर चाहिँ हामी चाहिँ अब पारिपट्टि जान आँटेको होइन। बिस्तारै है, फेरि अप्ठ्यारो छ मम्मी, बिस्तारै फेरि बाटो एउटै हो, अलिक बिस्तारै है, अप्ठ्यारो छ बाटो, अप्ठ्यारो अप्ठ्यारो, यस्तो यस्तो छ बाटो अप्ठ्यारो, ए यार यस्तो छ क्या है। यस्तो हामी ठ्याक्कै यो झुलुङ्गेपुल हुँदै ठ्याक्कै उता जाने हो कि 17 किलो, 17 किलो भन्छ। अनि कस्तो भयो भने कता जाऊँ कता जाऊँ भनेर अनि फाइनल्ली हामीले यता डिसाइड गरेँ कि लास्टै। अब हुन त आधी दिन नै भइसकेको थियो, त्यही भएर नत्र उता शक्तिखोरतिर जानुहुन्थ्यो। के हो मामा? ए भट्कु यहाँ। ल हामी अब झुलुङ्गेपुल पारी जाने हो अहिले। यस्तो दामी छ कि, यस्तो दामी छ कि, यस्तो टन्टपुर घाममा हामी यसो हिँड्दै हिँड्दै अब रमाइलो गरौँ भनेर यतातिर आएको। खासमा त हाम्रो प्लान चाहिँ उता जामलिङ झर्ना जाने भनेर थियो क्या। अनि अब अहिले कति लगभग त अब दुई साढे दुई भइसक्यो क्या, त्यही भएर अनि धेरै टाढा हुन्छ भनेर हामी उता गएन क्या। अब यहीँ ठिक छ त, पिस ठाउँ छ होइन, यस्तो दामी ठाउँ छ। टक्क अब उतातिर हामी अड्डा जमाउनु पर्छ, त्यहाँ बस्नुपर्छ। त्यहाँ पनि घर रहेछ एउटा, पहिला आउँदाखेरि चाहिँ थिएन कि, अहिले चाहिँ घर बनाएर रहेछ। यता झर्ना भनेर आएको, अब कस्तो छ झर्ना छ कि के छ होइन। पहिला आउँदाखेरि त हामी माथितिर गएको थिएन क्या, यहीँ बसेको थियो, यतै फोटोसोटो सुट गरेर हामी चाहिँ फर्केको थियो कि। अनि यसो आज चाहिँ मम्मीहरू पनि आउनुभएछ सबै, अनि त्यही भएर अनि यसो घुमाइदिउँ यताउता घुम्न जाऊँ भनेर आएको हामी। धेरै नहल्लाउनु है मामा, है है तँ है अगाडि अगाडि कुदेर हल्लाउँदैछ मामा बिस्तारै। ओ भगवान्, दामी छ त, दामी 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 दामी। बन्दीपुर, बन्दीपुर होइन मामा? ल हजुर, अँ माइजू गाईघाट तनहुँ यतापट्टि छुट्टै हो, अनि त्यो पारी छुट्टै हो माइजू। कालिका उतातिर, यतातिर तनहुँ। त्यही बाटो मामा। ओ मामा माथि होइन तल हो मामा, तल यसका तल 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 यता यता यताबाट हो। ल उहाँबाट हामी यता पारीसम्म। हाम्रो हिरो नि हिरो मामा। ओ अभि मामा के छ, अभि मामा के छ? तलको अँ त्यो बिहे जस्तो छ कि मामा। यस्तो बाटो हो अहिले त। हजुर यस कस्तो मामा, कस्तो कस्तो म ल्याउने भन्नु त अब तपाईँलाई। अँ।
खायो भने ठ्याक्कै अब त्यहाँ के भन्छ नारायणी, यो के हो मामा?
ठ्याक्कै लेराइनीको पुलमा
होइन सिधै बग्दा बग्दै देवघाट पुग्छ मामा यहाँबाट।
देवघाट। ए त जहिले म देवघाटै गर्छु। ल तेरो जिन्दगी भन्छु नि जसलाई पनि, ल तेरो जिन्दगी देवघाट, ल मेरै पुगिजान्छ।
सिधै यहाँ तेरो त्यो जिन्दगी देवघाट होइन, यहाँबाट यसो छुस्सो गयो भने सिधै देवघाट मामा।
होइन म अरू कुरा होइन, मेरो चाहिँ अलिकति झोल पानी पाए यस्तो चाहिँ नपरोस् भनेको कि मलाई त जहाँ चाहिन्छ अलिकति झोल चाहिन्छ, बाटो फेरि यस्तो छ।
पर्दैन मामा, पर्दैन। म छु मामा यार, त्यसो के लिने, म छु यहाँ, तपाईँलाई यहीँबाट फालिदिन्छु मामा, सिधै देवघाट म सिधै। हेर्नु त आनन्द।
यतैबाट ठ्याङ ठ्याङ ठ्याङ।
दामी यार। अब मामा यार यस्तो ठाउँमा तपाईँ अब कस्तो बाटो खोज्नुहुन्छ हौ मामा?
म के अरे भन्छ बालेनशाहको ठाउँमा भएको भए त यो त पिच्चै पिच
पिच हो र, डाँडै पाखो पिच हो क्या मामा?
हो।
तपाईँ फेरि अब पोखरा काठमाडौँ टुर गरिराख्ने मान्छे होइन?
वाह वाह।
अब यो चाहिँ हाम्रो लोकल एरिया कहिले कसो हजुर आइदिनु पर्छ, हेर्न पर्छ क्या गाउँ।
त्यही हेरिरहेको छु म।
यस्तो मामा व्यवस्थित पार्नु पऱ्यो कि यो एरिया पनि हाम्रो यार। हेत तपाईँ यार, अनि यस्तो ठाउँ हेर्नु त कम अप्ठ्यारो हुन्छ।
तेरिका
ओहो हामीलाई अप्ठ्यारो पर्छ अहिले, तपाईँलाई अप्ठ्यारो।
अनि
अनि झन् तपाईँले झोल पानी खाने भने त ओहो खत्तमै हुन्छ।
खतमै भयो।
हामी आइपुग्यो है गाइस, ठ्याक्कै यता। यहाँबाट तलतिर हामी चाहिँ माथितिर नजाने कि तलै बस्ने कि। हुन त माथि छ के अरे,
उता गयो भने त देवघाट पुग्छ होला नि, यता होला नि माथि।
ए बग्दै गयो भने सिधै देवघाटमा। हजुर,
जाने चाहिँ कता हो?
यताबाट गए नि हुन्छ, उताबाट गए नि हुन्छ, कुन बाटो जाने? यो बाटो गए नि हुन्छ। हुन त उहाँ गोरु मान्छे अब डढेर कालो भयो भने अर्को टेन्सन। काली काली हिँसी पऱ्यो कि मामा? यस्तो छ है, ए 17 किलो है गाई, 17 किलो। यस्तो यही हो झर्ना मामा, हेर्नु त ओहो धिबर भन्छ नि, टन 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 हेर्नु त।
ए
अनि यसमै नुहाउने हो मामा अहिले। अझै माथि चाहिँ हामी जानुपर्छ, त्यहाँ माथि अलि ठुलो छ कि भनौँ न, अब त्यहाँ पानीको अलि ठुलो छ क्या त्यहाँ प्रभाव। के हो मामा?
मारले पत्ता हो यार, घाटाम घाटा।
बढी घाटा लगाइ के त मामा। कताबाट जाने हामी? त्यहाँ माथिबाट?
जय गङ्गी मैया, जय गङ्गी मैया, मलाई जल पानी मत मिलाइदियो।
मिलाइदेऊ। पाउँदै म त्यहाँ माथि हेरेर आउँछु है। हामी त गएको साल यताबाट गएको थियो कि माइजू, यता बाटो बन्ला रहेछ क्या, बाटो त्यही रहेछ माथिको। माथिबाट आएर रहेछ क्या, माथि रहेछ क्या मामा।
यहाँ बाटो रहेछ त सिधै
अनि हामी घुमफिर गरेर यतै फेरि के। ल माथि हिँड मामा, देवघाट नजिकै छ मामा, यहाँबाट गयो भने त सिधै देवघाट, सिधै देवघाट।
जानुपर्छ अब देवघाट।
ल आनन्द।
हो जान्न जान्न, अझै रक्सी खानै छ, म जान्न होला।
ओहो ल है, रमाइलो भाइब आइरहेको छ अहिले। झन् पसिना है माइजू,
हो देखेको चाहिँ कसले हो?
मैले हो।
धीरजले आफ्नो भ्लगको लागि हो के ल्याएको यस्तो दुःखमा। म त होला नि अलिक ठिकै तल तल झोल पानी गर्नलाई।
होइन हामी जाँदाखेरि तलबाट गएको थियो कि, अब माथि हो कि कहाँ हो यार। त्यहाँ तल गएर त तल बस्ने र कि माथि?
यस्तो ठाउँ नि हुन्छ अलिकति हरियो
हरियो, यति धेरै हरियो छ मामा यार।
बस्नलाई टक्क होइन, त्यही पार्कमै
बस्न टक्क। यस्तो कहाँ जोतल कोडरमा बस्ने हो?
माथि
योभन्दा बरु नारायणीको त्यो डेटिङ पार्कमै राम्रो थियो।
हिँड्न नसक्ने यार, यो भएन, हिँड्नुपर्छ क्या मामा यार।
स्क्याम गरेको ल भएन धीरज सर, अब धीरजको कुरा त म मान्दैन।
किन हो
यहीँ बाटो पौडी छ अरे।
यस्तो राम्रो ठाउँ लिएर आएको छु मामा यार, तपाईँ यार स्क्याम भनिदिने मामा। हामी फेरि फर्किन लाग्यो कि अब त्यहाँ अलि लास्टै उकालो रहेछ भनौँ न। यसो हामी चाहिँ खोलाबाट जान्छौँ क्या यता। बाटो देख्नु भएन यता, यो के हो बाटो? यो बाटो होइन मामा, यही बाटो हो मामा, यही बाटो हो। ल यही झर्ना हो, हेर्नु त राम्रो छैन, यस्तो दामी छ मामा यार। ल हेर्नु कति चिसो छ, ऊ अगाडि मान्छे पनि छ। अरे मामा, मामा ऊ ऊ त्यहाँ ऊ त्यही छ, त्यही छ, त्यही छ, त्यही छ ऊ।
माया अझै पायो म त आज ठाउँमा। जय देवी दुर्गा भगवान्।
खै के हो, के हो मामा, के हो?
आमा म त फर्स्ट टाइम पाएको आज।
खै देखाउनु त।
है गङ्गटा यार मामा डेन्जर तपाईँ यार, हन्टर रहेछ है, हन्ट्स बोय रहेछ।
म त कस्तो अनएक्सपेक्टेड पोखरा सधैँ ढेङ्गा यही नुहाउनु छ त।
माइजू माथिबाट आउनु है, माथिबाट यता अप्ठ्यारो छ, मम्मीले लिएर आउनु। यहाँ त पानी नै पानी छ, माथि अलि ठुलो पानी छ के। पिन्सीको यसमै नुहाउने अब। कस्तो स्क्याम हो, यस्तो दामी ठाउँ लिएर आएको छु यार, स्क्याम भन्ने तपाईँ। माथि अलि ठुलो झर्ना रहेछ अरे, ठुलो झर्ना के भनौँ, अलि पानीको बेग चाहिँ अलिक ठुलो आउने रहेछ। हामी चाहिँ त्यहीँ जान आँटेको। अब मान्छेहरू चन्नै आउनु, ए यति आउने रहेछ कि मान्छेहरू। ल बिस्तारै मामा, भाइ बहिनी चिप्लो है बिस्तारै। फाइनली हामी चाहिँ आइपुग्यो है। अब माथि कतिको पानीको ओइ मामफुली चिप्लो यार। यहीँ अगाडि मम्मी मामा यहाँ यस्तो दामी छ पानी यार।
हाम्रो बानी
मामा माथि हेरेर आउने, माथि ठुलो छ अरे।
माथि गएको गयो अब
हो राम्रो छ यो त, अलि ठिक छ पानी के। यो ढुङ्गा पारी चाहिँ अलिक ठुलो रहेछ क्या। हामी चाहिँ यसो माथितिर यो ढुङ्गा कटेसी ठुलो रहेछ। बिस्तारै बिस्तारै अब पिन्सीको बिस्तारै बिस्तारै है बिस्तारै। यताबाट त्यहाँ रहेछ मामा छ। अरे होइन रे।
अब धीरजको कुरा नमान्ने
ल ल किन यस्तो राम्रो ठाउँ झर्ना होइन रे पौला चोरा। यस्तो ठाउँमा झर्ना स्क्याम देवरा ला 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 भन्छ नि त्यस्तै के।
के गर्ने के भन्छ
खै त झर्ना सर्ना त्यस्तै हो छैन क्या हो यार। 17 किलो 13 किलो भयो बसिसक्यो हो मामा। हजुर माइजू माथि माइजू टन्नै मान्छे रहेछ के। ओ मामा के भयो तपाईँलाई? वाइ मामा why why यार, what is this?
This is the point. बेकार भयो।
यहाँ बस्नु त मामा, यहाँ भुइँमा हुँदैन। हेर्नु त यस्तो दामी ठाउँ मामा लिएर आएको छु है, के हो मामा?
ल
यस्तो दामी ठाउँ छैन त मामा, किन हो यस्तो? ल हेर्नु त झर्ना झर्ना
अब त म त धीरजको मान्दिनँ। अब दसैँको दक्षिणा तिन्न, दसैँको दक्षिणा तिन्न
पोहोर सालको पनि दिनै बाँकी छ मामा। त्यसको पैसा अनि दिनु पर्यो नि मामा।
बोको
चिसो पानी हो। ओके thank you मामा। ल यस्तो ठाउँमा हामी आयो, त्यहाँ हावा पनि चलिरहेन के यस्तो।
ल धीरज कोक अब रक्सी त मै मात्र खान्छु, झोल पानी म खान्छु, ठिकै हो।
तिमी को हो? ल मामा टिकटक हेरेर आएको, दुःख पायो दुःख पायो।
नदेऊ है बहिनी त। ओइ बगेन नि रक्सी।
अब हामी नुहाउने भनेको त्यस्तै हो। अब यस्तो पानीमा के नुहाउने के यस्तो यार, अब त्यत्तिकै बस्ने रमाइलो गर्ने, झन् सबै लिएर आएको, ओछाउने सोछाउने टक्क बसेर डाइपिङ गर्ने भनेर लिएर आएको, नुहाउने भनेर आएको, यस्तो रहेछ क्या। टिकटक हेरेर आएको यार, दिमाग खराब भयो क्या यार।
आज अब बिदा भयो
कहिलेको टिकटक हेरेर थाहै पाइनँ क्या। मामा बिस्तारै है अलि, अब बिस्तारै हामी थोरै थोरै चाहिँ खाइरहेछ क्या। खाजा सबै ल्याएको त्यत्तिकै छ क्या, टक्क बसेर खाने भनेको यस्तो ठाउँ रहेछ अनि यार। भएको हो मामा, कसलाई हो बोलाउनु भएको?
बहिनीहरू राम्रोसँग
ल बिस्तारै है बिस्तारै बिस्तारै, कोक चाहिँ बिस्तारै खानुपर्छ कि त्यहाँ बहिनीलाई बोलाउनु त अनि।
यसको लाथमा यो के भन्छ, यसको बहानामा हेरेको वटा तर के छैन
हो र मामा हो त्यो।
खै अझै लामो लामो रहेछ मान्छे त।
ए ओ
बल्ल अहिले धीरजले राम्रो ठाउँमा ल्यायो भनेर यो कसम खान्छ ढुङ्गा।
अच्छा।
अघि त स्क्याम रे, अहिले बुढा केटी देखेपछि त हुरुक्क के हल्का हल्का बुढाले खाछ ऊ हो के रे मामा? बल्ल बुढाको अलि थोरै थोरै चिसो चाहिँ लाएर, चिसो लाएर हो बुढो अलि अहिले खुसी भयो अहिले।
मैले त ठाउँ
गङ्गटा खै त मामा, गङ्गटा खाइसक्यो, काँचै खाइदियो बुढाले यार।
खाइसक्यो सिटन पाएको दबाई
दबाई यो मान्छे फेरि अघि केटीहरू आएको थियो कि, त्यो केटीहरूलाई हेर्न ल यस्तो गरिरहेको के, ऊ ऊ ऊ ऊ ऊ ऊ ऊ स्याल स्याल ऊ ऊ
कौन है ये लोग? कहां से आते हैं ये?
ऊ स्याल। त्यहाँ फेरि केटीहरू छ क्या तल नुहाइरह है, त्यहाँ टक्क नुहाइरहेको छ कि मान्छे फेरि स्याल।
यस्तो होला यस्तो यस्तो कति राम्रो रहेछ नि कुकुरीका।
हो र त्यो यार मामा है।
खै त्यस्तो गरे जस्तो
डेन्जर यार, बल्ल ठिक भइरहेछ अहिले। अघि त स्क्याम भयो भन्दा भन्दा मेरो दिमाग खराब। अब डाइपिङ हाम्रो यस्तै भइरहेछ होइन मामा?
के
टक्क माइजूले तरकारी सरकारी सबै टिप्नु भएको छ उहाँले होइन।
के हो हेर्न त के मान्छे बढे दौल
यता आएको एउटा फाइदा तरकारी हो, हाम्रो बिहिदी भन्छ कि बिहिदी।
ल्युरो पनि
टक्क हामी चाहिँ यता बिस्तारै रमाइलो गर्दैछौँ। टक्क टिकटक सुरु भइरहेछ मम्मी र मामाको होइन। हो क्यामराम्यान यता, क्यामराम्यान अन the mic, चड्डीमा छ क्यामराम्यान। पिन्चुको नुहाइसक्यो हो, टोपी फरर टोपी, टिकटकर टिकटकर।
के गर्ने सुन्तसीकै धीराजी।
ए सुन्नु शिरमा हो 50 तोला 50 तोला 50 तोला। हेलो गरिदिनु पिन्चुको, हेलो हेलो हेलो। मामा के भयो?
मलाई त मेरो मायाहरूले बोलायो।
हो र
मायाले बोला। के भन्छ, के भयो?
के भयो?
मायाले मलाई बोलायो। जय भगवान, वनदेवी, जय वनदेवी।
ओ
दारू पनि पाएँ,
ओ लौ जा दामी है बाबा, खतरा है।
ल यसमै
मायाले बोलायो मलाई। उहाँ माइजू टक्क घरको काम जङ्गलमा गर्दै हुनुहुन्छ। ल ल माइजू, वा ल ल ल 1 2 3।
कौन है ये लोग? कहां से आते हैं ये?
दामी दामी, खतरा खतरा क्या यार, दामी। सो अहिले चाहिँ हाम्रो फोटोसुट भइरहेछ है, फोटो सेसन भइरहेछ, भिडियो सिडियो बनिरहेछ क्या। मम्मी टिकटकमा, भाइ चाहिँ फोटोमा, यता माई चाहिँ टक्क मोडल। उहाँ अनि आफ्नै पारामा छ क्या उहाँ, फेरि के गर्ने अब मामा आफ्नै। अब लगायत हामी चाहिँ यहाँबाट होइन, अब सबै हाम्रो जति पनि खाजाहरू थियो हामी खाइसक्यो। अब हामी चाहिँ यहाँबाट अब निस्किन आँटेको।
खै त्यो नखिच न।
अहिले फेरि फोटोसुट भइरहेछ क्या जाने बेला सोल्टीको होइन, पिन्चुको होइन।
ए ल ल
हो फोटोसुट फेरि ल, फोटोसुट ल।
हाल्दिनँ म त मेरो
तर है यो टिकटकको भर चाहिँ पर्नु हुँदैन है, मैले त्यही भन्छु कि त्यही सजेसन दिन्छु, टिकटकको भर चाहिँ नपर गाइज होइन। टिकटक देखेर हामी आएको यहाँ, अब यसो पानी सानी होला, नुहाउनु सुहाउनु होला भनेर आएको, तर छैन क्या त्यसो। टिकटकको भर चाहिँ नपरेर आऊ केटा हो, त्यही हो। हामी जसो ल हामी सबै नुहाउन आएको हो, बहिनी मात्रै नुहायो, बहिनी र भाइ मात्रै नुहायो, हामी त्यतिकै सब के त्यसै त्यस्तो गर्मी भएर कपडा खोलेर मात्रै बसेको, मुख धुँदै बसेको। फोटोसुट भइरहेछ। ल
Under.
ल गाइज, हामी चाहिँ यहाँबाट अब निस्किन आँटिसक्यो, किनकि अब मम्मी र माइजू अब उता घर जानुपर्छ नि त, टाढै जानुपर्छ। हामी त भरतपुरमा बस्ने हो। मामा के छ मामा? यस्तो छ के हो ल, थोरै झोलपानी गएपछि मामा फेरि डेन्जर हो कि मामा। सिक्स प्याक देखाइदिनु मामा। है
म त भनेको
पैसा म भनेको।
नरहेछ है,
ए अनि
अनि म राम्रो
ए मामा
मेरो मोबाइल
म मोबाइल लिएको।
हो र जापान गयो, अस्ट्रेलिया गयो क्या हो?
ए 17 प्रो म्याक्स होइन मामा, 17 प्रो म्याक्स। सकुनी कन सबै कटप्पा हो। अनि हामी अब हामी भान्जाहरू पर्यो के गर्ने, अनि उहाँ अब अनि
कसके बगडी, कसके बगडी, ए
साथीले त साँच्चै त्यो मन्दिरमा त लाटो नै सोचेको मलाई।
हो त्यहाँ मौला कालिका माथि होइन मामा, मामा कसरी
जय वनदेवी माई धन्न र चिप्पी आयो।
कसरी
बगडी कसके
म कसरी कसरी यता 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 भयो ल ल।
त्यो भएन, मैले भनिदिएको त्यस्तै मान्छे।
हामी गाई चाहिँ बिस्तारै बिस्तारै अगाडितिर बढिरहेछौँ कि। अब पार्किङ ठ्याक्कै उता पारिपट्टि हो कि, हामी चाहिँ यता भर्खरै भनौँ न भित्रबाट आइसक्यो। दौडेको मामा, हे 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 यहाँ यहाँ अगाडि मान्छे छ। पिन्चुको पिन्चु देखेको छ।
हामीलाई के छ र?
माइजू हामीलाई के छ र?
हाम्रो
त्यो मान्छे गएको को हो?
होइन को हो?
खै खै हामी चिन्दैन।
हामी त चिन्दैन।
साँच्चै त्यो केटा चाहिँ को हो? हाम्रो के यसको देखे।
मामा वा त्यस देखेमै पेड आउँछ।
यस्तो बाटो हो कि यहाँ अब खस्यो भने सिधै देवघाट। भयो मामा, भयो भयो मामा, भेले है मामा, भयो भयो। तँ कति माइजू छोरा कति त्यो दादा देखाउ माइजू।
कति सबिता
हामी चाहिँ अहिले माथि झुलुङ्गे पुलसम्म आइपुगेको छौँ। झुलुङ्गे पुल होइन, गाई चाहिँ तर केटा हो बिस्तारै, म पनि बिस्तारै है, बिस्तारै आउनु। जे होस् खासै चाहिँ राम्रो छैन होइन, मान्छेहरू चाहिँ उहाँको चाल फेरि चाल पारेर के गर्नु मामा, त्यसो नगर्नु नि यार भयो। तपाईँ पनि टिटो बनाउनु त बनाउनुहुन्छ मामा?
हो नबनाउनु।
हो तपाईँ यस्तो दामी हुनुहुन्छ मामा, त्यस्तो छैन हो तपाईँ त यार।
अनुहार बाँदर जस्तो अनुहार के बनाउनु?
यस्तो रहेछ, हामी माथिबाट यहाँ आइपुग्यो।
ओइ मेरो मास्क खोइ।
यस्तो त तपाईँको मास्क जहाँसुकै हो भने के भयो त अनि अर्को अर्को आइहाल्छ नि मास्क मामा, हिँड्नु ल छिटो।
हो म त मास्क चाहिन्छ गनाउँछ।
के गनाउँछ हौ मामा त्यस्तो?
हेर्दै
हो ऊ मामा जाउँ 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 जाउँ।
त्यही मास्क यसरी
ल हामी चाहिँ
जाने।
यसको लागि सिधै पुरा ढडान यार, ठ्याक्कै अब एकछिन पार्किङसम्म आइपुग्छौँ होइन। ए छुट्टै पुल रहेछ यता त। गाइजहरू बिस्तारै पछि पछि अब होइन, हामी चाहिँ ठ्याक्कै आइपुग्यो। लास्टै गर्मीमा पनि अब के गर्ने त, अब त्यत्तिकै आएको होइन। ल गाइज हामी पार्किङसम्म आइपुग्यो, त्यहाँबाट घुमघाम गरेर पार्किङसम्म चाहिँ हामी आइपुग्यो। यस्तो छ भनौँ न बाटो, यो चाहिँ ठ्याक्कै हाम्रो मुगलिन नारायण घाट, अब भनौँ न त्यो काठमाडौँ जाने बाटो, पोखरा जाने बाटो हो कि। हामी चाहिँ बसिरहेको छौँ टक्क सबै हामी मामा।
म जापानिज हो, जापानिज जापानिज हो।
अँ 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 यसो मेरो भ्लगमा त्यो भन्नु त लाइक सेयर सब्सक्राइब भन्नु।
Subscribe to like, like to subscribe.
अँ
अनि welcome to channel, channel to channel to like.
अँ Like subscribe गरिदिनु होला है मामा। मेरो भ्लगमा चाहिँ यस्तै नयाँ नयाँ कन्टेन्टहरू चाहिँ आइरहेको हुन्छ, यस्तो मलाई पनि सपोर्ट गरिदिनु होला, त्यो भनौँ न अब लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला।
Subscribe गर्नु।
यस्तो यस्तो नयाँ नयाँ कन्टेन्ट चाहिँ लिएर आइरहेको हुन्छु, प्लिज चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु। Okay, see you in next vlog.